त्यस्तो छ हाम्रो गाउँ चाहिँ यस्तो। यो चाहिँ साथीहरू हाम्रो गाउँको घरै हो है। गुड मर्निङ, के छ फेरि पनि स्वागत छ वासुदेव मल्ल ब्लगमा, यानि कि गाउँले ब्लगमा आयो। तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ, म पनि सन्चै आरामै छु साथीहरू। आजै म गाउँ जान लागिरहेको छु साथीहरू। गाउँमा चाहिँ के गर्न जान लागेको भन्दाखेरि म चाहिँ आज गाउँमा चाहिँ आलु के यहाँ घरमा आलु सकियो, त्यसैले माथि गाउँमा होइन लगाएको थियो आलु चाहिँ, त्यो ल्याउनु जाँदैछु क्या। ल तर मौसम यति शीत पानी पर्नेवाला जस्तो छ, त्यही नि म जान्छु ल्याएर आउँछु। अनि पानी पर्नेवाला जस्तो छ कि मौसम हेर्न सक्नुहुन्छ, मौसम पुरा कालै कालो छ, आकाश पुरा घेरेको छ अनि यस्तै छ होइन, यस्तै छ वातावरण। जे होस् आजभोलि चाहिँ जे होस् हरियाली भइसक्यो के, डाँडा काँडातिर यतातिर चारैतर्फ होइन हरियाली हुन लागिसक्यो कि, त्यही देखिरहेको छ होइन, हरियाली हल्का हल्का देखिरहेको छ, त्यस्तो भइसक्यो। ल साथीहरू अब चाहिँ म जान्छु। त्यो जानुभन्दा अगाडि चाहिँ मैले एउटा अनार लगेर जानुपर्ने हुन्छ कि, अनारहरू नि पाक्न लागिसकेको छन् है। यस्तो गरी च्वाट्ट गरी यो अनार खाँदै डाइट, यो अनार खाँदै म अब चाहिँ जान्छु यहाँबाट। ल बाटोमा भेटौँ है, बाटोको कन्डिसन कस्तो छ। यो अनार चाहिँ मैले टिपेको अनि फुटालेको त भित्र पुरा के दाना छैन, कुहिसकेछ। उही भाइ होइन त्यही एकछिन है, पुरा एउटा नि भित्र चाहिँ रहेछ है। उही के भयो होला यस्तो, यस्तो भइरहेछ यार टाइट। यस्तो के कारणले हुन्छ भन्नु होला, मलाई थाहा छैन है। भाग्यै रहेनछ क्या खाने, अरू केही छैन। धेरै अनार छ हाम्रो घरमा है, यति धेरै अनार छ नि, ए लटरम्म फलेको छ। अर्को एउटा अर्को दाना लगेर खाँदै जान्छु म चाहिँ। अब उकाली लाग्यो है, के गर्नु, घरमा बस्दा बस्दा झ्याउ लाग्यो, त्यसैले नि गाउँ जान लागेको। गाउँमा नि गाउँ नि घुमाइ भइहाल्छ अनि आफ्नो काम नि भइहाल्छ, त्यसैले जान लागेको। तर अहिले पसिना आउनु लागिसक्यो कि, धेरै दिन भइसक्यो कि म धेरै धेरै लामो दूरी यात्रा नगरेको, त्यसैले आज गर्न मन लाग्यो होइन। त्यसैले कहाँ जाने सोचेँ, आफ्नै गाउँमा जानुपर्छ, आफ्नै गाउँ हेर्नुपर्छ, हाम्रो काम नि छ, काम नि छ, काम नि गर्नुपर्छ भनेर गाउँतर्फ लागिसकेँ है। अगाडि अगाडि गाउँमा नि सायद असारको सिजन हो, सबै असार लगाएर आउन्न सायद, मान्छे त कोही हेर्नुहुन्न गाउँमा, मलाई थाहा छ। त्यो नि म जान्छु आज, हेर्छु गाउँ नगएको नि एक महिना हुन लागिसक्यो कि। आजभोलि मलाई चाहिँ यो बाटोमा हिँड्दाखेरि, यो बाटो छ नि, यो बाटो क्या हाम्रो गाउँ जाने होइन, यो बाटोमा हिँड्दाखेरि मलाई के याद आउँछ थाहा छ? बालक हामी सानो हुँदाखेरि मैले 1 देखि 10 त्यही त्यो साँकादेखि फैती हिँडेर मैले 10 क्लाससम्म यहीँ पढेको हो क्या। त्यसैले मलाई याद आउँछ क्या आजभोलि नि है। स्कुल जाँदा यति रमाइलो हुन्थ्यो, साथीहरूसँग जान्थ्यौँ, गफ गर्दै जाने, झगडा पार्दै जाने, खेल्दै जाने, के के गर्दै जान्थ्यौँ। तर अहिले म एक्लै छु कि, एक्लै जानुपर्छ होइन, त्यो सब याद आउँछ क्या यो बाटोको। स्कुलमा कति रमाइलो हुन्थ्यो होइन साथीहरूसँग, त्यो पल नै गयो क्या साथीहरू, त्यो समय बित्यो, 10 क्लासपछि बितिसक्यो त्यो समय। अहिले त साथीहरू कहाँ छन् कहाँ छन्, सब कहाँ छन् कहाँ छन् थाहै छैन क्या। तर म चाहिँ यहीँ छु, अझ म चाहिँ अहिलेसम्म यही गाउँमै छु, यही बाटो हिँडिरहेको छु, यही बसिरहेको छु, यही खाइरहेको छु कि। तर मेरो साथीहरू चाहिँ कोही छैनन् गाउँमा, गाउँमा म मात्र होला कि। तर केही छैन, आफूसँग जे जसो छ त्यसैमा खुसी हुनुपर्छ। अरूले यो गर्यो भन्दा आफूले त्यो गर्नु भएन। आफ्नो क्षमताले जति भ्याउँछ नि त्यति आफूले गर्ने हो क्या। कस्तो जस मजा आइरहेको छ चाहिँ, जस बिहान बिहानै आएको होइन, अझै बिहान बिहान 8-9 बजी होला सायद। यो यस्तो फ्रेस भइरहेको छु, पसिना आइरहेको छ, यो शरीरले दामी भइरहेको छ कि। ल त्यही अब म हल्का माथि टपमा पुगेपछि देखाउँछु। यति रमाइलो गरेर जान्थ्यौँ कि पहिला, कसम साथीहरू यस्तो रमाइलो हुन्थ्यो बाटोमा। तर अहिले के गर्नु, एक्लै छु, डाँडा काँडा छन्, रुखहरू छन्, ढुङ्गाहरू छन्, माटो छ, घाँसहरू पलाएको छ, त्यही छ, त्यही छ। अरू साथीहरू चाहिँ कोही छैन। यस्तो खालको अगाडि तल त्यस्तो राम्रो देखिन्छ है।
क्या दामी देखिन्छ है भ्यू। जस्तो यो बाटोबाट जाँदाखेरि चाहिँ हल्का तल तल साइडको कर्णाली रोड हेर्दै जानु मजा आउँछ क्या, भ्यू दामी देखिन्छ, त्यही खुसी लाग्छ। यस्तो दामी होइन ठाउँमा आएर, यो चाहिँ हाम्रो सानैदेखि हामी स्कुल पढ्दाखेरि हामी यही ठाउँमा बस्थ्यौँ क्या, अहिले पनि त्यही ठाउँमा आएर बसेको छु होइन। म चाहिँ पुरा पसिनै पसिना लतपत भइसकेँ होइन म चाहिँ। अनि पछाडि यस्तो दामी देखिरहेको होला होइन, उता डाँडो छ नि, त्यो ठुलो डाँडो, त्यो हिमाल जस्तो देखिन्छ कि, हिउँ पर्नुपर्छ मोबाइल देखिन्थ्यो होला, तर हिउँ पर्दैन है। तल कर्णाली छ, यतातिर यस्तो दामी दामी छ। अनि जे होस् साथीहरू, म चाहिँ अब गाउँ पुग्न अब 5 या 10 मिनट लाग्छ होला क्या। त्यहाँ ऊ माथि बादल लागेको छ नि, कुहिरो लागेको छ नि, ऊ त्यहाँभित्र छ क्या हाम्रो गाउँ चाहिँ। तर गाउँमा चाहिँ जे होस् कुहिरो लागेको रहेछ कि दामी होइन, दामी होला क्या सायद। लेकतिर त झन् आजभोलि लेकतिर त कुरै नगरौँ होइन, लेकतिर त देखिँदै देखिन्न कि, यहाँदेखि उता देखिँदै देखिन्न। म चाहिँ लेकमा जाने होइन, म चाहिँ तल गाउँमै हो। केही छैन, त्यही पनि गाउँ देखाउँछु। यहाँ चाहिँ साथीहरू के भेटाएँ मैले थाहा छ, 5 रुपियाँ भेटाएको नि। कसको खस्यो है, ए समाते, कसको कसको 5 रुपियाँ। यो 5 रुपियाँ चाहिँ मैले भेटाएको है, गाउँ त पुगेको छैन तर 5 रुपियाँ भेटाएँ। अब यो कसको थाहा भएन मलाई, कोन कोन होइन, सानो बच्चाले फाल्यो होला सायद। केही छैन, अब चाहिँ म यो पैसा कोही अरू कोही सानो बच्चालाई दिन्छु है, त्यसले मिठाई खान्छ, मसँग किनकि अलरेडी पैसा छैन। त्यही हो, अब चाहिँ केही एकछिनपछि अब पुग्नेवाला जस्तो छु होइन। लास्टै पसिना नि आइसकेँ, सिधै जान्छु गाउँ जान्छु, घरमा जान्छु, मुखसुख धुन्छु या नुहाउँछु होला सायद, नुहाउँछु म चाहिँ, नुहाएर मस्त फ्रेसमा बस्छु गाउँमा। अनि बेलुका आउँछु क्या म चाहिँ, त्यो आलु ल्याएर बेलुका आउँछु। अहिले चाहिँ गाउँमा बस्छु, गाउँमा यताउता डुल्छु, के कस्तो रहेछ होइन, गाउँको परिस्थिति के कस्तो रहेछ त्यो थाहा पाउँछु। अब चाहिँ गाउँ जाने, हाम्रो गाडी जाने, हाम्रो गाउँमा गाडी जाने रोडमा पनि पुगिसकेँ। यही रोड हो क्या, यहाँदेखि छ रोड है। रोड चाहिँ यहाँबाट उता छ गाउँपालिका, मैले आउनुपर्ने चाहिँ यहाँबाट यस्तरी आउनुपर्छ, यहाँबाट हामी मिल्छ। ल अब चाहिँ रोडको बाटो पुगिसकेँ, सिधा सिधा रोडबाट जान्छु। म पढेको स्कुल चाहिँ तल छ, कुनै दिन समय मिल्यो भने त्यो स्कुलमा गएर म बाल्यकालमा के के गर्थेँ सब गरेर आउँछु, भिडियो नै बनाउँछु, हजुरलाई देखाउँछु है। त्यो चाहिँ हाम्रो त्यो नयाँ बस्ती, यी सबैले असर लगाइरहेको छ नि, मान्छेहरू टन्नै छन् खेतबारीमा है, खेतमा। जे होस् पुगिसकेँ होइन गाउँ चाहिँ। अब यहाँबाट हल्का उता देखाउँछु म, यहाँबाट यो ठाउँबाट टक्क उता देखिन्छ है। सबैले असार लगाइरहेको रहेछन्, कोही छैनन् होला गाउँमा सायद, सबै तल जिउलामा खेतमा छन् कि, तल बारी तल छन् कि सबै। तर यस्तो दामी छ है, यस्तो दामी मौसम क्या आज, चिल क्या, कस्तो दामी होइन। काम गर्नेहरूलाई पनि कुनै इफेक्ट नपर्ने, गर्मी पनि नहुने, केही पनि नहुने होइन, मस्तोसँग काम गर्न मिल्ने के, त्यस्तो भइरहेको छ। यहाँबाट चाहिँ सिधा हाम्रो यहाँबाट भित्र गाउँ भेटिन्छ है। यो चाहिँ पिपल ग्रोभ हो, त्यो चाहिँ स्वास्थ्य अनि वडा पालिका त्यो हो। यहाँ भन्छ गाउँ, अब गाउँ लाग्यो है। भेटियो। अझ भित्रभित्र साइड छ है, माथि माथि साइड छ, देखाउँछु अहिले। गाउँको धारो यो पानी खाने। यो चाहिँ साथीहरू हाम्रो गाउँको घरै यो है। ए, यस्तो छ, यस्तै छ हाम्रो गाउँको घर। तर गाउँमा चाहिँ कोही छैनन्, घरमा नि कोही छैनन्, बन्द छ, सबै काम गर्न जानुभएको छ ढोका सोका लगाएर है। मेरो मैले लग्ने आलुको कट्टु चाहिँ यही हो, यो बोकेर अब म जान्छु होला सायद। कोही छैनन् क्या, खाली छ है, सुनसान गाउँ पनि क्या, चराचुरुङ्गीको मात्र आवाज छ, सब खाली छ। त्योभन्दा पहिला चाहिँ मलाई भोक लाग्यो, मैले चाहिँ अब बिस्कुट सस्कुट जे पाइन्छ त्यो खाएर हिँड्नुपर्ने हुन्छ। भोक लागेर जान्छु अब एकछिनपछि, म यहाँबाट पनि जान्छु। भर्खर पानी परेर भर्खर अहिले चाहिँ शान्त भएको छ, घाम लाग्ने जस्तो भएको छ कि हल्का हल्का, यस्तो छ कि कोही छैनन् है। हाम्रो घर चाहिँ यस्तै छ है, गाउँको घर। भित्रको टोइलेटहरू यति सानो हुन्छ नि साथीहरू, मान्छे पनि अटाउन नसकिने। ढोका लाम, मलाई चोट लाग्यो। सबै मान्छेले असार लगाइरहेछन् है। यी त्यस्तो छ हाम्रो गाउँ चाहिँ, यस्तो दामी छ सिन जे होस्। यहाँ आलु लग्न आएको, अब आलु सालु लगेर म चाहिँ घर जान्छु। यहाँ गाउँमा चाहिँ मान्छेहरू छँदै छैन, कोही छैनन् क्या, यस्तो झ्याप लाग्ने।
बरु हाम्रो तल शाखा नै ठिक छ क्या। लास्ट होइन अङ्कल, झ्याउ लाग्ने है लास्ट, कोही नै कि मान्छे नै हो। बेलुका त बेलुकै आफू काम गर्ने भए, थाकी आउने भए, बेलुका आउने सुत्ने भए, त्यस्तो मल्लो हुँदैन कि आजभोलि होइन। यस्तो छ। ल मैले अघि बाटोमा पाएको 5 रुपियाँ म त्यसलाई दिन्छु। ल गिभ भयो, ल जा मोज गर। खुसी छस्? ओके, हाम्रो चाहिँ यो हो क्या भाइ हो होइन, भाइ हाम्रो भाइ हो यो चाहिँ जम्मा। अब चाहिँ उतातिर जानुपर्ने अगाडितिर। अस्ति भोक लाग्यो साथीहरू, तर गाउँघरमा चाहिँ कोही छैन क्या, कोही पनि छैन यो ठाउँमा यार। कुहिरो लागेर चाहिँ बबाल भएको छ पुरा होइन। आँखा यहाँनिर छ क्या कुहिरो चाहिँ, मेरो हात नै यी समातिरहेको छु। समातो कुहिरो, यी समातेँ मैले। खतरा के टाउको माथि पुरा कुहिरै कुहिरो छ आज, दामी रहेछ। गाउँघरमा चाहिँ यस्ता यस्ता बुढा बुढा मान्छे बस्नुहुन्छ है। दोकान कहाँ छ यहाँ जाऊँ, दोकानमा गएर बुल्छिया दोकान छ। यहाँभन्दा अझै माथि माथि पनि गाउँ छ हाम्रो चाहिँ, माथि टपसम्म माथिसम्म छ। तर फेरि पानी पर्न लागिसक्यो, तर कोही छैनन् कि मान्छे चाहिँ। यस्ता बुढा बुढा मान्छेहरू हुन्छन् है। तेरी मर्जी यता साइडमा पनि छ, यताबाट भयो, यता मन्दिर छ, यता माथि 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 माथितिर सब छ है। यही हो है गाउँघरमा चाहिँ यस्तो भारी बनाएर बोकेर कहाँ टाउकोमा राखेर जहाँ राखेर पनि यस्तो लगिन्छ है। म चाहिँ ल देखाउँछु। अब चाहिँ म जान लागिसकेँ कि, धेरै पनि बस्नुहुन्न। अब यो ट्याक्कै लगेर जान्छु सबै, किनकि सबै असार लाउन गएको छन् होइन, कोही छैन, खाली हो क्या। यस्तो लाउने, अब हिँड्ने है ल, चल्दैको भिडी नि सक्यो। अब चाहिँ म हिँडेर है बाटोमा देखाउँछु जाँदाखेरि। अहिले चाहिँ बाटोतिर पनि आइसकेँ होइन। अनि हजुरहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि गाउँमा चाहिँ हजुरहरू चाहिँ घुम्न आउनु होला, गाउँमा बस्नु चाहिँ कहिले नआउनु होला भन्न चाहन्छु। किनकि घुम्दाखेरि हजुरले नयाँ नयाँ ठाउँ देख्नुहुन्छ होइन, गाउँ देख्नुहुन्छ, तर बस्यो भने हजुरले दुःख पाउनुहुन्छ क्या। त्यहाँको दुःख सबै आफूले भोग्नुपर्छ। त्यसैले अहिले चाहिँ मैले के काँधमा यस्तो यस्तो होइन, यो 50 केजी होला कि सायद, 50 केजीको कट्टो, 50 त होइन 30 केजी होला, 30 केजीको कट्टो काँधमा हालेर एक्लै हिँडिरहेको छु। लगभग मैले यो यहाँबाट 3 किलोमिटर हिँडेपछि बल्ल मेरो घर पुगिन्छ क्या। मेरो घरबाट यहाँ आउँदाखेरि 3 किलोमिटर लाग्छ, यहाँबाट पनि तल जाँदाखेरि 3 किलोमिटर हो क्या। 3 किलोमिटर मैले काँधमा लग्नुपर्ने छ क्या। यो त थोरै हो, अरूले झन् कति दुःख गरेको मैले देखिरहेको छु, कति गर्छन् दुःख मान्छेहरूले, कस्तो मिहिनेत गर्छन्, त्यो छुट्टै छ। तर मैले चाहिँ मेरो गाउँमा होइन सबै, तर अहिले जे होस् अब घाम लाग्ने जस्तो भएको छ है। यस अब म जान्छु सिधै, हात त दुखिसक्यो अहिले नै। अनि गाउँमा नै आजभोलि यार सबै आफ्नो धुनमै छन् कि, सबैले काम गरे मस्त काम गरेछन् बसेछन् क्या, एक अर्कासँग पनि बोल्दैनन् कि आजभोलि चाहिँ काम गर्ने बेला है। असारको सिजनमा कहीँ पनि मान्छे छैनन्, कुनै ठाउँमा पनि मान्छे छैनन् कि गाउँतिर। आजभोलि चाहिँ सबैले आफ्नो लेकतिर असार लाउन गइसके सबै। त्यसैले मैले नि असार लगाइरहेको छु, यत्रो बारी लगिरहेको छु होइन। दुःख छ, दुःख हुन्छ, दुःख त गर्नै पर्छ होइन। तल पुग्नु छ अझै तल तल तल। म चाहिँ अहिले घरमा नि पुगिसकेँ है। अनि अहिले चाहिँ राति नै परिसक्यो। आज चाहिँ जे होस् आजको मौसम चाहिँ आज हामीले घाम एकचोटि पनि घाम देख्न पाएन मैले चाहिँ। जे होस् आज चिसो मौसम छ। अनि ल साथीहरू, अब जे होस् मनसुन लागिसक्यो होइन, मनसुन सिजन लागिसक्यो। अनि त्यही हो। ल साथीहरू, आजको भ्लग चाहिँ म यहीँ गर्छु। हजुरलाई कस्तो लाग्यो राम्रो लाग्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भयो नबिर्सनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. ल बाई बाई साथीहरू।